सो नमस्कार सबजनालाई। आज चाहिँ डे 2 होइन, मैले यहाँ सर्ट भिडियो बनाएको छु होइन। डे 2 को सर्ट भिडियोमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुलाई चाहिँ यो नेपालको एजुकेसन सिस्टम कस्तो लाग्छ त होइन? मलाई चाहिँ एकदम झ्याउ लाग्छ होइन। किन झ्याउ लाग्छ भन्ने त्यहाँ पनि कारण छ होइन, भित्री कारणहरू छन् होइन। के कारण भन्दाखेरि नेपालको एजुकेसन सिस्टममा एकदेखि मलाई हुन्छ नि 12सम्म, एकदेखि दसैँसम्म भनौँ न, थ्योरीसम्म मात्र थ्योरी फोकस्ड भएर लान्छ क्या होइन। कुनै कुरालाई प्र्याक्टिकलमा पनि उतार्नुपर्छ क्या, व्यवहारिक बनाउनुलाई व्यवहारमा उतार्नु परेन, विद्यार्थीलाई व्यवहारिक बनाउनु पर्छ पर्दैन भन्नु न होइन। सो विद्यार्थीले अलिकति व्यवहारिक ज्ञान भएपछि त्यो मान्छेले फ्युचरमा केही न केही गरेर खान्छ कि। नेपाल जस्तो कन्ट्रीमा बसेपछि बेरोजगार बस्नु पर्दैन कि, केही व्यवहारिक भएपछि केही व्यवहारिक सिपहरू सिकेर होइन त्यो मान्छेले केही गर्छ कि नेपालमा, मतलब स्किलहरू सिकाउनु पऱ्यो होइन। अनि मान्छेहरूसँग त्यो बोल्ने पब्लिक स्पिकिङ गराउनु सक्नु पऱ्यो होइन। अनि त्यसपछि हुन्छ नि मान्छेहरूलाई त्यो अलिकति घरमा भएको सामान्य खानेकुरा पकाउनु सिकाउने एउटा हुनुपर्ने, त्यसलाई चाहिँ अलिकति एउटा बुकमा थियो, त्यहाँ बुकमा चाहिँ ओबिटी छ नि, एउटा ओबिटी भन्ने अकुपेसन खोइ के त्यस्तै त्यस्तै थियो त्यहाँ भनेको। त्यो सब्जेक्टमा चाहिँ केही थ्योरी कुराहरू बुकमा त्यो धेरै कुराहरू सोसलमा पनि छ नि होइन। सोसलहरूमा पनि त्यो प्र्याक्टिकलमा गराउनु पर्छ क्या, कपमा लेखेर आऊ, A4 size पेपरमा लेखेर आऊ, भयो सक्यो। त्यो गरेर भएन नि त, एकचोटि फिल्डै भिजिट गरेर होइन त्यसलाई डेप्थमा एनालाइसिस गरेर मतलब हुन्छ नि प्र्याक्टिकल गर्नु पऱ्यो कि। हरेक टपिक सकेपछि प्र्याक्टिकल चाहिँ गर्नु पऱ्यो क्या। नेपालको धेरै सब्जेक्टहरू एकदम थ्योरिटिकल छ क्या, प्र्याक्टिकलमा बेस प्रायः छैन कि। फरेन कन्ट्री होइन, बाहिर कन्ट्रीहरूमा धेरै उनीहरू प्र्याक्टिकललाई फोकस गराउँछन्, थ्योरीमा फोकसै हुँदैन त्यस्तो। मतलब त्यो भन्नु खोजेको थ्योरीमा चाहिँ कम हुन्छ नि, फोकस्ड हुन्छ उनीहरूको कोर्स होइन। सो हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ थ्योरीमा चाहिँ धेरै फोकस नभएर प्र्याक्टिकल गराउनु पर्ने हुन्छ। सो त्यही भन्न लागेको थिएँ आज तपाईँहरूलाई। अब पार्ट 2 नभए लङ भिडियोमा आउँछ। Thank you.